हेलो साथीहरू, आज म तपाईहरुलाई यो कम्प्युटर सम्बन्धी बेसिक नलेजहरुको बारेमा चाहिँ केही कुराहरू जानकारी दिन गइरहेको छु। हामीलाई चाहिँ कम्प्युटर चलाउनको लागि सबैभन्दा पहिला यो कम्प्युटर सम्बन्धी बेसिक ज्ञानहरू चाहिँ बेसिक नलेजहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ। यहाँनिर हेरौँ, अब सबैभन्दा पहिला इन्ट्रोडक्सन अफ कम्प्युटर भनेको छ, कम्प्युटरको परिचय। कम्प्युटर चाहिँ के हो त? यहाँनिर इङ्ग्लिसमा लेखेको छ, Computer is an electronic device. Computer चाहिँ एउटा विद्युतीय उपकरण हो, which accept data as an input process, जसले चाहिँ डाटाहरू इनपुटको रूपमा एक्सेप्ट गर्छ र it and gives information र इन्फर्मेसनहरू सूचना जानकारीहरू दिने काम गर्छ र आउटपुट एन्ड स्टोरेज, इन्फर्मेसनको रूपमा आउटपुट दिने काम गर्छ र storage in the information for future use भनेको डाटाहरूलाई चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ फ्युचर युजको लागि चाहिँ स्टोरेज गरेर सेभ गरेर राख्ने काम गर्छ, जसलाई चाहिँ हामी कम्प्युटर भनेर बुझ्छौँ। सामान्यतया भन्दाखेरि यो चाहिँ कम्प्युटर चाहिँ एउटा विद्युतीय उपकरण हो जसले चाहिँ डाटाहरू एक्सेप्ट गर्छ, प्रोसेसिङ गर्छ र इन्फर्मेसनहरू दिने काम गर्छ, आउटपुट गर्छ र त्यो आउटपुट गरेको डाटाहरूलाई चाहिँ स्टोरेज गरेर सङ्कलन गरेर सेभ गरेर भविष्यमा युज गर्नको लागि फ्युचर युजको लागि राख्ने काम गर्छ। त्यो उपकरणलाई नै, त्यो विद्युतीय उपकरणलाई नै हामी कम्प्युटर भनेर बुझ्छौँ। अब यतापट्टि देख्न सक्नुहुन्छ फुल फर्म अफ कम्प्युटर। कम्प्युटरको पुरा रूप चाहिँ के हो त भन्दाखेरि सी भनेको कमनली सामान्यतया, ओ भनेको अपरेटेड सञ्चालन हुने, एम भनेको मेसिन, पी भनेको पर्टिकुलरली विशेषतः, यु भनेको युज फर प्रयोगको लागि, टी भनेको ट्रेड व्यापार व्यवसायसँग सम्बन्धित, ई भनेको एजुकेसन, are भनेको रिसर्च। कम्प्युटरको फुल फर्म चाहिँ यस्तो रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ टाइप्स अफ कम्प्युटर। कम्प्युटर चाहिँ दुई किसिमका हुन्छन्। कम्प्युटरको प्रकार चाहिँ दुई किसिमका हुन्छन्, एउटा डेस्कटप अर्को ल्यापटप। एउटा डेस्कटप कम्प्युटर अर्को ल्यापटप कम्प्युटर। डेस्कटप कम्प्युटर चाहिँ किन डेस्कटप कम्प्युटर भनेको भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले डेस्कटपमाथि राखेर चलाउँछौँ, त्यही भएर चाहिँ हामीले यसलाई डेस्कटप कम्प्युटर भन्छौँ। यसमा चाहिँ छुट्टा छुट्टै पार्टहरू हुन्छ। यहाँ देख्नुहुन्छ सिपियु, किबोर्ड, माउस, मनिटर। यो सिपियुमा चाहिँ यो किबोर्डहरू, यो माउसहरू, यो अर्को पनि हुन्छ स्पिकर, यहाँनिर वेबक्याम पनि हुन्छ। यिनीहरू सबै चाहिँ यो सिपियुमा कनेक्ट भएको हुन्छ। सबै चिजलाई चाहिँ, सबै पार्ट्सहरूलाई चाहिँ यो सिपियुले प्रोसेसिङ गर्ने काम गर्छ। यसमा चाहिँ ब्याट्री हुँदैन, ब्याट्री ब्याकअप हुँदैन। यो चाहिँ डाइरेक्ट लाइनबाट, करेन्टबाट डाइरेक्ट चल्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले चार्ज गरेर चलाउन पनि मिलेन। यसलाई चाहिँ कतै पनि बोकेर लिएर हिँडेर चलाउन पनि मिलेन। त्यो भयो डेस्कटप कम्प्युटर। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ ल्यापटप कम्प्युटर। यो ल्यापटप कम्प्युटरमा चाहिँ सबै चिज यसैभित्र हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ किबोर्ड, अनि यसलाई छुट्टै माउस पनि चाहिँदैन, यहीँबाट चलाउन सकिन्छ। अनि स्पिकर पनि यहीँभित्र हुन्छ यसको। अनि यहाँनिर अर्को ब्याट्री पनि हुन्छ, ब्याट्री ब्याकअप, चार्जेबल ब्याट्री हुन्छ, जुनलाई चाहिँ हामीले चार्ज गरेर 3-4 घन्टासम्म चलाउन सक्छौँ। यसलाई चाहिँ हामीले ब्यागमा बोकेर जहाँसुकै पनि लगेर चलाउन सक्छौँ। यो भयो ल्यापटप कम्प्युटर। अब यतापट्टि देख्न सक्नुहुन्छ प्रिन्सिपल अफ कम्प्युटर, कम्प्युटरको सिद्धान्त। कम्प्युटरको सिद्धान्त के हो त भन्दाखेरि इनपुट भयो एउटा, प्रोसेस भयो एउटा, आउटपुट भयो एउटा, अर्को स्टोरेज। कम्प्युटरको सिद्धान्तहरूभित्र चाहिँ यो चारवटा कुराहरू पर्छन्। अब यहाँनिर देख्न सक्नुहुन्छ पार्ट्स अफ कम्प्युटर। कम्प्युटरको पार्ट्सहरू चाहिँ के के हुन् भन्दाखेरि इनपुट युनिट, जति पनि इनपुट हुने डिभाइसहरू छन् तिनीहरू सबै यो इनपुट युनिटभित्र पर्छन्। अर्को छ प्रोसेसिङ युनिट, यो जति पनि प्रोसेसिङ हुने युनिटहरू छन् त्यो सबै यो प्रोसेसिङ युनिटभित्र पर्छ। आउटपुट युनिट, जति पनि आउटपुट गर्ने युनिट डिभाइसहरू छन् यिनीहरू सबै आउटपुट युनिटभित्र पर्छन्। स्टोरेज युनिट भनेको चाहिँ यो जम्मा गरेर सेभ गरेर डाटाहरू सङ्कलन गरेर राख्ने डिभाइसहरू जति पनि छन् यिनीहरू सबै चाहिँ स्टोरेज युनिटभित्र पर्छ। यो भित्र कुन कुन डिभाइस पर्छ भनेर म तपाईँहरूलाई यतापट्टि देखाउँछु है त। यहाँनिर देख्न सक्नुहुन्छ इनपुट युनिट भनेको छ, किबोर्ड, माउस, वेबक्याम, माइक देखाइएको छ। किबोर्डले चाहिँ हामीले टाइपिङ गरेको लेखेको कुराहरू चाहिँ भित्र कम्प्युटरमा इनपुट गर्ने काम गर्छ। माउसले चाहिँ हामीले दिएको निर्देशनलाई चाहिँ भित्र कम्प्युटरसम्म पुर्याउने काम गर्छ। त्यसरी हाम्रो निर्देशनलाई चाहिँ कमान्डलाई चाहिँ इनपुट गर्ने काम माउसले गर्छ। त्यसपछि अर्को छ वेबक्याम। वेबक्यामले चाहिँ कुनै पनि फोटो भिडियोहरू चाहिँ कम्प्युटरमा इन्टर गर्नको लागि अथवा कम्प्युटरमा इन्ट्री गर्नको लागि चाहिँ यो वेबक्यामको आवश्यकता पर्छ, वेबक्याम क्यामेराको आवश्यकता पर्छ खिच्नको लागि। अर्को छ माइक। माइक चाहिँ हाम्रो भोइसहरू रेकर्ड गर्नको लागि चाहिँ रेकर्ड गरेर यो कम्प्युटरमा इन्ट्री गर्नको लागि चाहिँ यो माइकको आवश्यकता पर्छ। अर्को छ प्रोसेसिङ युनिट। प्रोसेसिङ युनिटभित्र चाहिँ सिपियु पर्छ। यहाँनिर देख्न सक्नुहुन्छ सिपियु। यो सिपियुलाई चाहिँ कम्प्युटरको ब्रेन पनि भनिन्छ, किनभने यो नभई कम्प्युटर चलाउन पनि सकिँदैन र चल्दा पनि चल्दैन। सिपियु चाहिँ सबैभन्दा मुख्य हुन्छ यो कम्प्युटरमा। देख्न सक्नुहुन्छ दुईवटा बटन, यो ठुलो बटन पावर बटन हो, यो पावर अन गर्ने, यो सानो चाहिँ रेजिस्टर बटन हुन्छ। यो भयो सिपियु। अर्को देख्न सक्नुहुन्छ अब आउटपुट युनिट। आउटपुट युनिटभित्र चाहिँ जति पनि आउटपुट दिने डिभाइसहरू छन् तिनीहरू सबै यो आउटपुट युनिटभित्र पर्छन्। जस्तै यहाँ देख्न सक्नुहुन्छ डेस्कटप, यो सिपियु के अरे यो सिपियुबाट चाहिँ दिएको आउटपुट चाहिँ यो मोनिटरमा डेस्कटपमा चाहिँ सो हुने गर्छ। त्यसरी चाहिँ यो आउटपुट हुने गर्छ। अर्को छ प्रिन्टर। प्रिन्टरले चाहिँ हामीले यहाँ कम्प्युटरमा चाहिँ दिएको निर्देशनहरूलाई चाहिँ कुनै पनि डकुमेन्टहरूलाई चाहिँ हामीले आउटपुट गर्नु पर्यो भने, निकाल्नु पर्यो भने चाहिँ हामीले दिएको निर्देशनलाई चाहिँ यो प्रिन्टरको माध्यमबाट चाहिँ आउटपुट हुने गर्छ। यो भयो प्रिन्टर। अर्को छ यहाँ स्पिकर। यो स्पिकर चाहिँ हामीले कुनै पनि म्युजिकहरू सुन्नको लागि प्ले गरेर साउन्डहरू सुनाउने काम चाहिँ यो स्पिकरले गर्छ। त्यसरी यो साउन्ड आउटपुट गर्ने काम चाहिँ यो स्पिकरले गर्छ। अब अर्को छ स्टोरेज युनिट। स्टोरेज युनिटभित्र चाहिँ यो जति पनि स्टोर गरेर राख्ने डिभाइसहरू छन् तिनीहरू सबै यो यसमा पर्छन्। यहाँनिर देख्न सक्नुहुन्छ हार्ड डिस्क, हाम्रो कम्प्युटरमा भएको हार्ड डिस्क, जति पनि हामी डाटाहरू सङ्कलन गरेर राख्छौँ यो हार्ड डिस्कमा, यो भयो। अर्को छ यतापट्टि यो पेन ड्राइभ। पेन ड्राइभमा पनि त्यसरी डाटाहरू नै सङ्कलन गरेर राख्ने गरिन्छ। अर्को छ यो सिडी। सिडीमा पनि डाटाहरू नै सङ्कलन गरेर राख्ने काम गरिन्छ। यो जति पनि डाटाहरू राख्ने डिभाइसहरू हुन्छ तिनीहरू सबै चाहिँ स्टोरेज युनिटभित्र पर्छन्। अर्को छ अब हार्डवेयर एन्ड सफ्टवेयर। हार्डवेयर र सफ्टवेयर। हार्डवेयर भनेको के हो, सफ्टवेयर भनेको के हो त? हार्डवेयर भनेको चाहिँ भौतिक रूपमा देख्न छुन सकिने चिजहरू छन्, तिनीहरू सबै चाहिँ हार्डवेयरभित्र पर्छन्। जस्तो छ माउस, के अरे किबोर्ड। किबोर्डको माध्यमबाट हामीले कुनै चिजहरू लेख्छौँ, टाइपिङ गर्छौँ, त्यो भयो छुन सकिने। अनि माउस चाहिँ हाम्रो निर्देशनलाई कम्प्युटरमा इन्ट्री गर्ने काम गर्छ माउसले, त्यो पनि छुन सकिने भयो। अर्को भयो सिपियु। सिपियु चाहिँ कम्प्युटर प्रोसेसिङ युनिट। कम्प्युटरमा जति पनि कामहरू हुन्छ त्यो सबै प्रोसेस गर्ने काम चाहिँ सिपियुले गर्छ, त्यो पनि हार्डवेयरभित्र पर्यो। त्यसपछि मोनिटर। मोनिटर चाहिँ यो सिपियुले दिएको निर्देशनलाई चाहिँ यो मोनिटरले सो गर्ने काम गर्छ, देखाउने, डिस्प्ले गर्ने काम गर्छ। त्यही भएर चाहिँ यो हार्डवेयरभित्र पर्यो। स्पिकरले चाहिँ कुनै पनि साउन्डहरूलाई चाहिँ प्ले गरेर सुनाउने गर्छ, त्यही भएर यो हार्डवेयरभित्र पर्यो। हार्डवेयरभित्र चाहिँ यिनीहरू पर्छन्। अब यतापट्टि देख्न सक्नुहुन्छ सफ्टवेयर। सफ्टवेयर चाहिँ दुई किसिमका हुन्छन्, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयर चाहिँ कस्तो हो भने हाम्रो कम्प्युटरमा नभई नहुने सफ्टवेयर हो यो। सिस्टम सफ्टवेयर नभइकन चाहिँ हामीले यो कुनै पनि एप्लिकेसनहरू चलाउन सक्दैनौँ र कम्प्युटर पनि चलाउन सक्दैनौँ सिस्टम सफ्टवेयर भएन भने। सिस्टम सफ्टवेयर चाहिँ विभिन्न किसिमका हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ MS DOS, MS Windows, Linux, Mac, अरू पनि थुप्रै सिस्टम सफ्टवेयरहरू हुन्छन्। अर्को छ एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर चाहिँ कस्तो हो भने हामीले कुनै पनि कम्प्युटरमा कुनै पनि डकुमेन्टहरू, कुनै पनि प्रोजेक्टहरू गर्नको लागि चाहिँ हामीलाई एप्लिकेसन सफ्टवेयरको आवश्यकता पर्छ। एप्लिकेसन सफ्टवेयर चाहिँ हामीले कम्प्युटरमा यो सिस्टम सफ्टवेयरको माध्यमबाट चाहिँ इन्स्टल गरेर चलाउन सक्छौँ अथवा यसको प्रयोग गरेर कुनै जुनसुकै पनि हाम्रो प्रोजेक्टहरू, कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै MS Word, Microsoft Word, Excel, Photoshop, Tally, WordPad, PowerPoint, Notepad, यिनीहरू सबै चाहिँ एप्लिकेसन सफ्टवेयरभित्र पर्छन्, जुन चाहिँ हामीले काम गर्नको लागि आवश्यक पर्छ, तिनीहरू सबै चाहिँ एप्लिकेसन सफ्टवेयर हुन्। अर्को चाहिँ यहाँनिर अब how to start computer. अब कम्प्युटर कसरी स्टार्ट गर्ने त, अब कम्प्युटर चाहिँ कसरी सुचारू गर्ने, त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ सिपियु, यो सिपियुको यो ठुलो पावर बटन देखिरहनु भएको छ, यो सानो बटन, यो चाहिँ रिस्टार्ट बटन हो। यहाँ भनेको छ पावर अन बटन थिच्नुहोस् भनेको छ। यो ठुलो बटनमा यसरी यो ठुलो बटनमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यसपछि कम्प्युटर खुल्न सुरु हुन्छ। यो सिपियुमा चाहिँ लाइन पावर सप्लाई चाहिँ जोडिएको कनेक्ट भएको हुनुपर्ने हुन्छ। त्यसपछि यो अन हुन सुरु हुन्छ। त्यसपछि युजर एकाउन्ट राखेको भए युजर नेम र पासवर्ड टाइप गरी इन्टर थिच्नुहोस् भनेको छ। यो कम्प्युटरमा चाहिँ पासपोर्टहरू राखेको छ भने युजर एकाउन्टमा पासवर्ड राखेको छ भने चाहिँ त्यहाँनिर पासपोर्ट दिनुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि इन्टर थिच्नुभयो भने चाहिँ यो खुल्छ। त्यसपछि यदि पासपोर्ट छैन भने चाहिँ पासपोर्ट नभएको अवस्थामा चाहिँ यो आफै यो पावर बटनमा थिच्ने बित्तिकै आफै नै स्वत सुचारू भएर कम्प्युटरको स्क्रिनमा डेस्कटपमा पुग्छौँ। त्यसपछि कम्प्युटर खुल्न सुरु हुन्छ भनेको छ। यो पासवर्ड भए पासवर्ड हान्ने, नभए चाहिँ यो आफै अन हुन्छ। यसरी चाहिँ हामीले कम्प्युटर चलाउन सुचारू गर्न सक्छौँ। यसरी चाहिँ अब हामी कम्प्युटरको स्क्रिनमा आउन सक्छौँ। यो अगाडि देखिरहनु भएको छ यो अगाडिको भाग, यसलाई चाहिँ यो कम्प्युटरको स्क्रिनलाई चाहिँ डेस्कटप भनिन्छ। अब यहाँनिर यो डेस्कटपमा राइट क्लिक गर्नुहोस्, विभिन्न अप्सनहरू देखा पर्ने गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ भ्यू, सर्ट बाई, रिफ्रेस। यो रिफ्रेस गर्नुभयो भने चाहिँ कम्प्युटर चाहिँ रिफ्रेस हुन्छ। अनि त्यसपछि फेरि यहाँनिर देख्न सक्नुहुन्छ यो विभिन्न यहाँनिर विभिन्न नामको आइकनहरू देखिरहनु भएको छ। यसलाई चाहिँ यो यिनीहरूलाई चाहिँ आइकन भनिन्छ। यो देखिरहनु भएको छ, यिनीहरू सबैलाई चाहिँ आइकन भनिन्छ। अब राइट क्लिक गर्नुहोस्। यो आइकनहरूलाई कसरी मिलाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँबाट बताउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यो भ्यूमा, यो सबैभन्दा पहिला यो राइट क्लिक गर्नुहोस् अनि त्यसपछि यो भ्यूमा लैजानुहोस् कर्सरलाई। त्यसपछि यो लार्ज आइकन भनेको छ, यो लार्ज आइकन राख्यो भने चाहिँ यो ठुलो आइकनमा सो हुने गर्छ। देख्न सक्नुहुन्छ यो ठुलो भइसकेको छ। फेरि यो भ्यूमै जानुहोस्, मिडियममा लैजानुहोस्, फेरि यो मिडियम हुन्छ। फेरि राइट क्लिक गर्नुहोस्, फेरि भ्यूमा गएर स्मलमा जानुहोस्, यो स्मल हुन्छ। त्यसपछि फेरि यो भ्यूमै तल अटो एरेन्ज आइकन भनेको छ, यो अटोमा राख्यो भने चाहिँ यो अटोमेटिक एरेन्ज भएर मिलेर बस्छ। अलाइन आइकन टु ग्रिड भनेको छ, त्यसरी अलाइन गरेर राख्न सक्छौँ। फेरि यो सबभन्दा तल देख्न सक्नुहुन्छ यो सो डेस्कटप आइकन भनेको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ यो डेस्कटपको आइकनहरू चाहिँ हाइड हुने गर्छ, यहाँ सो हुँदैन। यसरी क्लिक गरिदिनुहोस्, यो डेस्कटपमा कुनै पनि आइकनहरू चाहिँ अहिले सो भएको छैन। त्यसपछि फेरि यो राइट क्लिक गर्नुहोस्, फेरि भ्यूमै गएर तल यो सो डेस्कटप आइकन भनेको छ, यसमा क्लिक गरिदिनुहोस्, यो सो हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ पर्सनलाइज भनेको छ, यो अगाडि पिक्चरहरू कसरी राख्ने यिनीहरू चाहिँ यहाँबाट गर्न सकिन्छ। यहाँनिर क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो अगाडि राखेको यो पिक्चर देखिरहेको छ ब्याकग्राउन्डको। अनि यहाँनिर यो पिक्चरमा सोलिड कलर, स्लाइड सो जुनसुकै पनि राख्न सकिन्छ। अहिले पिक्चरमा राखेको छ। त्यसपछि यो पिक्चर चाहिँ यहाँ कुन पिक्चर राख्ने, यो कम्प्युटरमा भएको पिक्चरहरू चाहिँ हामीले यहाँबाट यसरी छानेर राख्न सक्छौँ। विभिन्न पिक्चरहरू चाहिँ यहाँबाट यसरी छानेर राख्न सक्छौँ। देख्न सक्नुहुन्छ यहाँ चेन्ज भएको छ। विभिन्न यहाँ कम्प्युटरको पिक्चरहरूलाई हामीले यसरी चेन्ज गरेर राख्न सक्छौँ। यो त भयो पिक्चरहरू राख्ने। अब यो कम्प्युटरमा भएको पिक्चरहरू यसरी राख्ने। अब हाम्रो भित्र सेभ भएर रहेको पिक्चरहरू चाहिँ कसरी राख्ने त भन्दाखेरि यो ब्राउजमा जाने, यसरी ब्राउजमा क्लिक गरिदिनुहोस्। त्यसपछि ब्राउजमा गइसकेपछि अब हाम्रो पिक्चर कहाँ छ यहाँबाट खोज्नु पऱ्यो। डेस्कटपमा छ कि डाउनलोडमा छ कि यो this PC यो कम्प्युटरमा छ, कुनमा छ, यहाँबाट यसरी खोजेर राख्नुपर्ने हुन्छ। यहाँबाट यसरी खोजेर राख्न सकिन्छ। अब फेरि यो यही पिक्चर राख्नलाई चाहिँ फेरि यसमा क्लिक गर्नुहोस्, फेरि यही बस्छ। यो त भयो पिक्चरहरू राख्ने तरिका। अगाडिको पिक्चरहरू, यो सोलिड कलरहरू, यो ब्याकग्राउन्ड कलरहरू चाहिँ कस्तो चुज गर्ने हो, यो ब्ल्याकमा चुज भइरहेछ अहिले, जुनसुकै पनि चुज गर्न सकिन्छ यहाँबाट। यो भयो पिक्चरहरू राख्ने तरिका। अब यति भइसकेपछि अब विभिन्न हामीले चाहिँ विभिन्न प्रोग्रामहरू सफ्टवेयरहरू चाहिँ कहाँबाट ओपन गर्ने भन्ने चाहिँ थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला यहाँ देखिरहनु भएको छ यो विन्डो बटनमा जानुहोस्। विन्डोको स्टार्ट बटनमा गएर यहाँनिर क्लिक गरिदिनुहोस्। यहाँ विभिन्न एप्लिकेसन सफ्टवेयरहरू चाहिँ यहाँनिर सो हुने गर्छ। यो रिसेन्टली युज गरेकोहरू, यहाँ फोटोसपहरू, यो माइक्रोसफ्ट अफिसहरू, यिनीहरू चाहिँ सो हुने गर्छ। यहाँबाट क्लिक गरेर ओपन गर्न सक्छौँ। त्यो नभइकन फेरि यहाँ सर्च गरेर पनि निकाल्न सकिन्छ। यहाँ तल माउसको कर्सरलाई यहाँ तल लैजानुहोस्, फेरि यो टाइप here to search भनेको चाहिँ यहाँ क्लिक गरेर टाइप गरेर पनि ल्याउन सक्छौँ। जस्तो हामीलाई एमएस पेन्ट चाहिएको छ भने यहाँनिर एमएसपिए लेख्ने बित्तिकै यहाँनिर एमएस पेन्ट आएको छ। यो एमएस पेन्ट चाहिँ हामीले यहाँबाट यसरी क्लिक गरेर ओपन गर्न सक्छौँ। अब यहाँबाट मिनिमाइज हुन्छ, यहाँ थिच्नुभयो भने मिनिमाइज हुन्छ, यहाँ थिच्नुभयो भने यो रिसाइज हुन्छ, फेरि यहाँ थिच्नुभयो भने ठुलो हुन्छ, फेरि यो यतापट्टि इन्टुमा क्रसमा थिच्नुभयो भने यो क्लोज हुन्छ। यसरी अब यो सफ्टवेयरहरू ओपन गर्ने तरिकाहरू चाहिँ अर्को पनि छ। त्यसको लागि चाहिँ हामीले किबोर्डबाट direct window plus R key एकैचोटि प्रेस गर्नुपर्ने हुन्छ। अनि यो एउटा रन कमान्डको एउटा बक्स खुल्छ। यो बक्समा चाहिँ हामीले यहाँबाट टाइप गरेर हामीलाई कुन सफ्टवेयर चाहिएको हो त्यो सफ्टवेयर चाहिँ यहाँबाट टाइप गरेर निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ अहिले यहाँ एमएस पेन्ट, मलाई चाहिँ एमएस पेन्ट चाहियो। अब त्यो चाहिँ यहाँ ओके गरिदियो भने चाहिँ यहाँबाट डाइरेक्टली एमएस पेन्ट खुल्छ। यसरी चाहिँ हामीले प्रोग्रामहरू खोल्न सक्छौँ। अब यो एमएस पेन्टमा के काम गर्ने त भन्दाखेरि यो एमएस पेन्ट चाहिँ चित्र बनाउनको लागि हो। सबैभन्दा पहिला हाम्रो कम्प्युटरमा हात बसाउनको लागि चाहिँ यो एमएस पेन्ट चलाउने गरिन्छ। यहाँ चाहिँ विभिन्न चित्रहरू बनाउन सक्छौँ हामीले। यहाँ देख्न सक्छौँ विभिन्न यो सेपहरू युज गरेर चित्र बनाउन सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ फाइल, होम अनि भ्यू। होममा चाहिँ विभिन्न यहाँ काम गर्ने टुलहरू देखाइएको छ। हामीले चाहिँ अब यहाँ चित्र बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिँ एउटा सेप चुज गर्नुपर्ने हुन्छ। सेपबाट बनाउने हो भने यो सेप लिएर बनाउने, नभए यो पेनबाट बनाउने हो भने चाहिँ यो पेनमा चुज गर्ने। अनि कुन कस्तो कलरले बनाउने यहाँबाट एउटा कलर चुज गर्ने, त्यसपछि यसरी कोर्न सक्छौँ। यसरी त्यतिकै कोर्दा चाहिँ यो बाङ्गो टिङ्गो हुन्छ। यसलाई कन्ट्रोल जेड गरेर हटाइदिउँ, त्यसपछि बाङ्गो टिङ्गो हुन्छ। अब सिधा बनाउनुको लागि चाहिँ हामीले सिफ्ट, पहिला सिफ्ट थिच्ने, सिफ्टसँग चाहिँ यसरी तान्नुभयो भने चाहिँ यो चाहिँ सिधा लाइन तानिन्छ। यसरी देख्न सक्नुहुन्छ, यो यसरी सिधा लाइन तानिन्छ। यो भयो सिधा लाइन बनाउने तरिका। अब यसरी कोरेकोलाई हामीले कसरी मेट्ने त भन्दाखेरि यो चाहिँ मेट्नको लागि चाहिँ यहाँ इरेजर देखिरहनु भएको छ, यो इरेजरमा चुज गर्नुहोस्। त्यसपछि यो यसरी यहाँ अहिले यो यसको साइज सानो छ, यो साइज ठुलो बनाउनुको लागि चाहिँ कन्ट्रोलसँग प्लस की एकैचोटि दबाउनु पर्ने हुन्छ। कन्ट्रोलसँग प्लस, यसरी कन्ट्रोलसँग प्लस चाहिँ एकछिन दबाउनु भयो भने चाहिँ यो साइज ठुलो हुन्छ र हामीलाई चाहिँ यसरी मेट्न सजिलो हुन्छ। यो त भयो इरेजर। अब हामीले चाहिँ कुनै पनि सेप लिएर बनाउने हो भने चाहिँ यो, अब म चाहिँ यहाँ कम्प्युटरको चित्र बनाउँछु यो सेप लिएर। त्यसको लागि चाहिँ कस्तो कलरमा बनाउने त भन्दाखेरि यहाँबाट कलर छानौँ, यो सेप छानौँ पहिला, त्यसपछि यो कलर छानौँ, ल निलोमा बनाउने, त्यसपछि यसरी तानिदिनुहोस्। यहाँ चाहिँ कम्प्युटरको डेस्कटप, यो चाहिँ कम्प्युटरको डेस्कटप। अब फेरि यहाँनिरबाट यसको कम्प्युटरको बिचको भाग यसरी हामीले यतापट्टि ड्र्याग गर्न पनि सक्छौँ। अब फेरि यहाँनिर चाहिँ गोलो भाग बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ यो ओभलवाला, गोलोवाला, ओभलवाला चुज गरिदिनुहोस्। त्यसपछि फेरि यही कलरमा बनाउने भने यही कलर, नभए चाहिँ अर्को कलर चुज गर्दा पनि हुन्छ। म चाहिँ यही कलरमा बनाउँछु। अनि यसरी यसको तलको गोलो भाग चाहिँ यो कम्प्युटरको यसो गोलो भाग चाहिँ यसरी बनाउन सक्छौँ हामी। अब यसलाई चाहिँ यसरी मिलाएर राख्न सक्छौँ। अब फेरि यहाँ किबोर्ड बनाउनको लागि चाहिँ यो बक्सवाला लियौँ, यसपछि यहाँ यो चाहिँ किबोर्ड यसरी बनाउन सक्छौँ। अब फेरि यहाँनिर अर्को पनि सेपहरू छ, यो भित्र अर्को सेप बनाउनलाई यो बनाऊँ, यो कलर चुज गरौँ, त्यसपछि यो यसरी चुज गरिदिउँ। अब चाहिँ कलर गर्नको लागि चाहिँ सबैभन्दा पहिला यो देख्न सक्नुहुन्छ, यो फिल विथ कलर भनेको छ। यो बकेट बाल्टिनको चिन्हमा चाहिँ यसरी क्लिक गरिदिनुहोस्। अब कुन कलर हाल्ने यो भित्र, यहाँनिर एउटा कलर छान्ने, एउटा कलर छानौँ, यसमा हालिदियो भने चाहिँ यो यसरी बस्छ। अब फेरि अर्को ठाउँमा कस्तो कलर हाल्ने, फेरि यहाँ चुज गर्ने, फेरि कलर छान्ने, जुन कलर मनपर्छ त्यो यसरी। अब फेरि किबोर्डमा कस्तो कलर राख्ने, फेरि यसरी हामीले राख्न सक्छौँ। अब हामीलाई यहाँनिर नाम लेख्नु पर्यो, अक्षर लेख्नु पर्यो भने चाहिँ यहाँनिर देखिरहनु भएको छ ए, यो एमा जानुहोस्, यो एमा यसरी क्लिक गरिदिनुहोस्। अब यहाँनिर यसरी ड्र्याग गरिदिनुहोस्, माउसले क्लिक गरेर ड्र्याग गरिदिनुहोस्। अब यो भित्र चाहिँ अक्षर लेख्न सक्छौँ, जस्तो कम्प्युटर। यहाँ चाहिँ अहिले रातो कलर चुज भइरहेछ। अहिले यहाँनिर पहिला यसलाई सेलेक्ट गरौँ, त्यसपछि यो निलोमा थिचिदिनुहोस्। यो चाहिँ अब यहाँबाट यसको फन्ट पनि चेन्ज गर्न सक्छौँ हामी। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। यति भइसकेपछि अब हामीले यसलाई सेभ गर्न सक्छौँ। सेभ गर्नको लागि चाहिँ यहाँनिर फाइल छ, यो फाइलमा गएर यसरी क्लिक गरिदिनुहोस्। यहाँ सेभ भनेको छ, सेभ र सेभ एज। सेभ भनेको चाहिँ पहिलाचोटि सेभ गर्दा यहाँ सेभबाट, अनि फेरि सेभ एज भनेको चाहिँ पहिला सेभ गरेको चिज चाहिँ फेरि अर्कै लोकेसनमा अर्कै ठाउँमा सेभ गर्नु पऱ्यो भने चाहिँ यो सेभ एजको युज हुन्छ। पहिला सेभ गर्दा यो सेभबाट युज गर्न सक्नुहुन्छ, यो सेभमाथि छ। अब यहाँ चाहिँ के नाम दिने, अब यसको यो पिक्चरको के नाममा सेभ गर्ने भनेर हुन्छ। त्यसमा चाहिँ एए राखेर सेभ गर्नुभयो भने चाहिँ यहाँ सेभ गरिदिनु भने चाहिँ यो सेभ हुन्छ। यसरी चाहिँ हामीले एमएस पेन्टमा काम गर्न सक्छौँ। अब हामीले यसमा फोल्डर चाहिँ कसरी बनाउने, न्यू फोल्डर चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला यो डेस्कटपमा राइट क्लिक गर्नुहोस्। यो डेस्कटपमै न्यू फोल्डर बनाउने हो भने डेस्कटपमा यसरी राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँ विभिन्न अप्सन सो हुने गर्छ। यहाँ तल देख्न सक्नुहुन्छ न्यू भनेको छ, यतापट्टि लैजानुहोस्, फोल्डर छ, यो फोल्डरमा यसरी लेफ्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ न्यू फोल्डर भनेर तल आइसकेको छ। अब यसमा चाहिँ यत्तिकै इन्टर दाबिदिनु भने यो न्यू फोल्डर 2 भनेर चाहिँ अगाडि एउटा अघि पहिला नै बनिसकेको छ, त्यही भएर चाहिँ यो 2 आएको छ। यसमा अर्कै नाम बनाएर सेभ गर्ने हो भने चाहिँ यहाँ किबोर्डबाट ब्याक स्पेसबाट चाहिँ यसरी हटाउनुहोस् पहिला, त्यसपछि यहाँ नाम लेख्नुहोस्। यहाँ चाहिँ एए दिएर मैले चाहिँ एउटा फोल्डर बनाएँ। अब चाहिँ इन्टर दाबिदिनुहोस्, यो चाहिँ फोल्डर एए नाममा चाहिँ फोल्डर भएर सेभ भएको छ। अब यो फोल्डरमा ओपन गर्नको लागि चाहिँ यहाँ लगेर डबल क्लिक गरिदिनुहोस्, यो चाहिँ अन हुन्छ। अहिले चाहिँ यो इम्पिटी छ, this folder is empty भनेको छ, केही पनि छैन, त्यही भएर चाहिँ इम्पिटी भए देखाइरहेको छ। अब यसको नाम चाहिँ फेरि कसरी चेन्ज गर्ने भन्दाखेरि यहीँ गएर फेरि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ रिनेम भनेको छ, यसमा क्लिक गरिदिनुहोस्।
क्लिक गरिसकेपछि यहाँ फेरि नाम लेख्ने ठाउँ आउँछ, यहाँ गएर फेरि हामी नाम चेन्ज गर्न सक्छौँ। चेन्ज गरिसकेपछि फेरि इन्टर दाब्नुहोस्, यो त्यसरी चेन्ज गर्न सक्छौँ। अब यो फोल्डरलाई चाहिँ कसरी डिलिट गर्ने त भन्दाखेरि हामीले यहीँ गएर फेरि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ सबैभन्दा थर्ड लास्टमा देख्न सक्नुहुन्छ डिलिट भनेर लेखेको छ। यो डिलिटमा चाहिँ यसरी क्लिक गऱ्यो भने चाहिँ यो डिलिट हुन्छ। यो डिलिट भइसकेपछि अब यो चाहिँ यो कम्प्युटरहरूबाट चाहिँ एकैचोटि डिलिट भएर जाँदैन कुनै पनि चिजहरू। यो चाहिँ यो देख्न सक्नुहुन्छ रिसाइक्लो बिनमा, यो रिसाइक्लो बिनमा गएर बसेको हुन्छ। हामीले यसमा गएर डबल क्लिक गऱ्यो भने चाहिँ त्यो फोल्डर यहाँ देखा पर्छ। देख्न सक्नुहुन्छ यहाँ एए लेखेको फोल्डर मैले उताबाट डिलिट गरेको थिएँ, यहाँ आएर बसेको छ। अब यो फोल्डर चाहिँ हामीलाई डिलिट गर्न खोजेको होइन, यो चाहिँ झुकेर डिलिट भएको हो भने चाहिँ फेरि उता लान सक्छौँ। त्यसको लागि चाहिँ हामीले यहाँनिर डबल क्लिक गरिदिनुहोस्। त्यसपछि डबल क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रिस्टोर, यो रिस्टोरमा यसरी क्लिक गरिदिनु भयो भने चाहिँ यो उता गइसकेको छ, उता हाम्रो डेस्कटपमा गइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो डेस्कटपमा आइसकेको छ। फेरि डिलिट गर्ने नै हो भने चाहिँ फेरि डिलिट गर्ने, फेरि डिलिट भएर त्यो रिसाइकल बिनमै जान्छ। फेरि अब यो चाहिँ चाहिँदैन, पर्मानेन्टली नै डिलिट गर्छु यसलाई चाहिँ भन्यो भने चाहिँ यो रिसाइकल बिनबाट पनि फेरि यसरी राइट क्लिक गरेर यसलाई डिलिट गर्नको लागि चाहिँ यहीँ जानुहोस्, फेरि राइट क्लिक गर्नुहोस्, यहाँ डिलिट छ, यो डिलिटमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यो रिसाइकल बिनमा गएर बस्छ। फेरि रिसाइकल बिनबाट पनि डिलिट गर्ने हो भने यसलाई चाहिँ किबोर्डबाट कन्ट्रोल ए गरेर सेलेक्ट गरेर कन्ट्रोल एले अल्ट सेलेक्ट हुन्छ, फेरि कन्ट्रोल डी दाब्नु भयो भने चाहिँ डिलिट गर्ने कि नगर्ने भनेर सोध्छ। फेरि इन्टर दाब्नु भयो भने चाहिँ यो डिलिट हुन्छ। किबोर्डबाटै इन्टर दाब्नु भयो भने चाहिँ यो सेलेक्ट भएको, यो दुईवटा सेलेक्ट भएको छ, यो दुइटै डिलिट हुन्छ। फेरि होइन एक एकवटा गर्ने भने चाहिँ यो यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि यसमा राइट क्लिक गरिदिनुहोस्, त्यसपछि यो यसमा क्लिक गरिदिनुहोस्, त्यसपछि यो डिलिटमा यसरी क्लिक गरिदिनुहोस्। यो डिलिट गर्ने कि नगर्ने भनेर सोधेको हुन्छ, फेरि यसलाई एस गरिदिनुहोस्, यो यसरी डिलिट हुन्छ। यसरी हामीले डिलिट गर्न सक्छौँ।